हे गाइज, यो हप्ता मैले एउटा स्टकमा स्विङ ट्रेडिङ गरेको थिएँ र त्यो पनि ब्याङ्किङ सेक्टरको stock after very long time. So कुन चाहिँ स्टक हो, मैले किन किने, कसरी किने, कति प्रफिट एन्ड लस भयो, एभ्रिथिङ यो भिडियोमा तपाईँहरूलाई सेयर गर्छु र तपाईँहरूले सेटअप पनि बुझ्नुहुन्छ भिडियो हेरिसकेपछि, सो that पछि पछि यस्तो सेटअप आयो भने you can trade as well, right? So let me start the video. So मैले ट्रेड गरेको भनेको यही एनआइसी एसियाको स्टक हो। यसमा जुन यो विक स्विङ आयो नि, यो वाला हो, यो चाहिँ मैले ट्रेड गरेको थिएँ। ठ्याक्कै यहाँनिर 373को एभरेज प्राइसमा सन्डेको दिन मैले 300 किता किनेँ। त्यसपछि आज यो क्यान्डलमा चाहिँ 449मा मैले सबै 300 किता बेचिदिएँ। यति चाहिँ प्रफिट भयो। मैले यो स्टक किन किनेँ त भन्दा एनआइसी एसिया लामो समयदेखि झरिरहेको थियो, यसमा नेगेटिभ न्युजहरू पनि आयो, यो स्टक डुब्छ अरे, भाग्छ अरे भन्ने। सो एक लेभलमा मजाले झरिसकेपछि चाहिँ मैले यसलाई वाच लिस्टमा राखेँ। यसमा कुनै पनि किसिमको रिभर्सलको सिग्नल आउँछ भने छिर्छु भनेर बसेको थिएँ। त्यसपछि यहाँनिर यसले चाहिँ आफ्नो राम्रो सपोर्टबाट डब्लु प्याटर्न बनायो र यसलाई ब्रेकआउट दियो। सो यही बेसिसमा चाहिँ मैले यो स्टक किनेको। सिम्पल यही सेटअप हो। अलरेडी मैले यसको भिडियो बनाइसकेको छु डिटेलमा, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। अब बिसाइड that RSI पनि पोजिटिभ थियो, भल्युम पनि सपोर्टिभ थियो, नेप्से पनि बढ्न लागिरहेको थियो। That's why I was much more confident. र किनभने अब ब्याङ्किङ सेक्टरमा स्टिल पोजिसनल ट्रेड गर्ने समय भइसकेको थिएन। It was a swing trade. आफ्नो रेसिस्टेन्समा आएपछि बेच्छु भनेको थिएँ यतातिर, एन्ड then यही रेसिस्टेन्समा आएपछि बेचेको। अब मैले जर्नलमा चाहिँ यहाँनिर यो इन्ट्री लिँदा फेरि चार्ट स्न्याप लिएर राखेको थिएँ। सो यो क्यान्डलमा इन्ट्री भयो मेरो। टोटल 300 किता किने हो, किन्नुपर्ने त 500 किता थियो, 500 किता किन्ने भनेर बसेको, बट डिफ्रेन्ट प्राइसमा राखेको थिएँ र त्यो प्राइसमा आएन, त्यही भएर म 200 किता चाहिँ छुट्यो, अलिकति मेरो गल्ती पनि थियो। सो यस, यो भयो। एन्ड then यो स्टक मजाले बढ्न थाल्यो, यहाँनिर स्ट्रङ रेसिस्टेन्स थियो र फाइनल्ली अब आज यसले यो रेसिस्टेन्समा आइसकेपछि मैले बेचिदिएँ र भोलि बिदा पनि रहेछ। इनफ्याक्ट झन् राम्रो भयो, मलाई बिदा भन्ने पनि थाहा थिएन, अनसर्टेनिटी हुन्छ नि त बिदामा। अब ब्रोकरको सफ्टवेयरमा हेर्ने हो भने यो ट्रेडको समरी यहाँनिर छ। एनआइसी एसिया स्टक हो, पर्चेस एमाउन्ट यतिमा भयो, सेल्स भयो र टोटल कमाइ भनेको 17.84% अमाउन्ट अनुसार 20,000। सो यही नै हो समरी। मैले यो ट्रेड यसरी देखाउनुको कारण चाहिँ कुनै सो अफ गर्नु अथवा केही कमाएँ भनेर देखाउन खोज्या होइन। It's simply professionally चाहिँ यसरी ट्रेड गर्ने हो भनेर देखाउनलाई हो। एजुकेसनल पर्पजबाट तपाईँहरूलाई पक्कै पनि हेल्पफुल भयो होला, राम्रो लाग्यो होला, लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ, अरू केही भए पनि लेख्न सक्नुहुन्छ। And then I will see in the next video. Till then, happy trading and bye.